डरपोक नि, डराउँछस्?
हेलो सर, यो मलाई ज्यान मार्ने धम्की दिने यहाँ आइपुगेछ, प्लिज छिटो आउनु।
डराउँछस्? फोन गरेर बोलाउ, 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 फोन गरेर कि हाल्यो?
त्यो मैले हिजो शान्ति सुरक्षाको लागि भनेको थिएँ नि पुलिस, हजुर म आएको थिएँ नि हिजो साँझ, छिटो आइदिनु यहाँ।
फोन गरेर बोलाउ। प्लिज आइदिनु, छिटो छिटो आइदिनु है प्लिज। यहाँ आइदिनु ल, यो हामीले ल्याङ गरी छिटो आइदिनु ल प्लिज।
ल
ल
ल बस।
बस्छु, बोला नभए कसलाई बोलाउँछस् जाँठी? बोला त, लाज नभएको डरपोक नि, डराउँछस्?
हेलो सर, यो मलाई ज्यान मार्ने धम्की दिने यहाँ आइपुगेछ, प्लिज छिटो आउनु।
डराउँछस्? फोन गरेर बोलाउ, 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 फोन गरेर कि हाल्यो?
त्यो मैले हिजो शान्ति सुरक्षाको लागि भनेको थिएँ नि पुलिस, हजुर म आएको थिएँ नि हिजो साँझ, छिटो आइदिनु यहाँ।
फोन गरेर बोलाउ प्लिज। आइदिनु, छिटो छिटो आइदिनु है प्लिज। यहाँ आइदिनु ल, यो हामीले ल्याङ गरी छिटो आइदिनु ल प्लिज।
ल
ल
ल बस।
बस्छु, बोला नभए कसलाई बोलाउँछस् जाँठी? बोला त, लाज नभएको।
एउटा भाइरसलाई आज तह लाएर पुगेन, अर्को भाइरस फेरि छुट्टै उफ्रिरहेको छ। यो भाइरसहरू उस्तै उस्तै हो गाइस। झुटको खेती तह नलाग्ने, यो गरेन भन्दा पनि त्यो गरेन भन्ने, एटलिस्ट आफूसँग त लाज लाग्नुपर्छ, अरू कोहीसँग लाज नलागे पनि। आज एपिसोड कडा भयो, अस्ति नै एपिसोड कडा थियो होइन, आजको एपिसोड पनि लास्टै कडा अनि दामी भयो गाइज, दामी होइन। अनि अस्ति नै पनि एउटै ढोङ्गी नै भनौँ न, सबैलाई ढोङ्गी नै भन्नुपर्छ, एउटा ढोङ्गी चाहिँ त्यत्तिकै वाहियात वाहियात कुरा लिएर उफ्रिएको थियो, त्यसलाई पनि थाहा छ के हो रियल भनेर। अनि मान्छेहरूले खै किन किन यार मेरो चाहिँ अलि बढी भेटिहाल्छन्, मलाई चाहिँ फेरि यस्तो हुन्छ गाइज, जेन्युनली मैले त धाक लगाएको होइन, मलाई चाहिँ रिस उठ्नु हुँदैन, उठेपछि चाहिँ कन्ट्रोलिङ पावर एकदम धेरै कम छ, अनि भेटिहाल्छन् अनि राम्रैसँग भेटेछन्। अस्ति नै पनि एउटाले राम्रै भेटायो, अनि त्यसपछि लाइभमा आएर जे पायो त्यही, जे मन लाग्छ त्यही भन्यो होइन। अनि रूपको कुरा गर्छन् धेरैजनाले, रूपको कुरा चाहिँ उनीहरू नै राम्री भउन्, मलाई राम्री हुनु छैन, किनभने कसलाई के भन्नु छ कसलाई के भन्नु छ, म मेरो हस्बेन्डको भइसकेको छु, आफ्नो बालबच्चा छ, आफ्नो परिवार छ, सो मलाई अरू कसैको हुनु छैन, सो मलाई रूपको राम्री हुनु छैन, आइएम यत्तिकै राम्री, यत्तिकै ठिक छु म। र झुटको खेती कति दिन टिक्छ र झुट बोल्ने भनेको पब्लिकमा हो, रियलमा त जसले मौका पाएको हुन्छ यस्तो दिइसकेपछि मजा आउँछ। मजा आउने भनेको यहाँ हो कि यहाँ यता हुन्छ न मुटु, यहाँ हो कि यहाँ। अनि दुइटैलाई चाहिँ मजा आयो, मजा आयो, मजा आयो। अब तपाईँहरू गफमा भुल्ने कि केमा भुल्ने, भुल्दै गर्नु होला। समटाइम्स कस्तो हुन्छ भने कसैले चलाइरहेछ, कसैले जिस्काइरहेछ, कहिलेकाहीँ राम्रो बोल्या हुन्छ र राम्रो बोल्या हुन्छ, अनि त्यस पछाडि छोडिदिउँ भन्ने हुन्छ, अनि बानी बेहोरा मन पर्दैन, इग्नोर गरिन्छ। तर त्यसले चाहिँ ट्रिगर टार्गेट गरिसकेपछि चाहिँ लिमिट क्रस हुन्छ क्या। अनि लिमिट क्रस भइसकेपछि फेरि मेरो चाहिँ बानी कस्तो छ भने राम्रो कुरामा नराम्रो कुरामा सबै कुरामा चाहिँ जे गर्छु भने त्यो गर्ने नै हो क्या। अनि आफू चाहिँ भनेको कुरा ब्याक सरिन्न, हतपत झुट बोल्न चाहिँ आउँदैन, भनेको कुरा भने हो, नभनेको कुरा नभनेमै पर्छ होइन। अनि भनेको कुरा चाहिँ गरिन्छ नै। अब आजको एपिसोड चाहिँ साह्रै राम्रो भयो है। अब मैले बकाइदा भनेर आएको पनि छु, सोसियल मिडियामा तपाईँहरूले देख्नु नै भयो होला, राम्रोसँग डिलिट सिलिट के के हुने भयो है। अब मैले राम्रैसँग भनेर आएको छु, अब पनि हिम्मत भयो भने चाहिँ आज म कस्तो के भनेर एकदम राम्रोसँग चिन्ने मौका पाएको छ कसैले, म्याक्सिमम् धेरैजनाले, र फेरि पनि त्यो मौका दिने छैन भन्ने चाहिँ मलाई होप लाग्छ। नभए यो पाखुरा छ नि, पाखुरा चाहिँ फेरि मेरो नेक्स्ट लेभल दर हो गाइज, नेक्स्ट लेभल। फेक बोलिन्न, फेक गरिन्न, धेरै नै इग्नोर गरे हो, धेरै नै मुछ्न खोजेपछि चाहिँ फेरि आज चाहिँ भयङ्करै भयो। यो कुनै धम्कीजनक टिकटक होइन है फेरि गाइज, आफू फेरि गर्छु भनेपछि गरिहाल्ने मानिस छ, नगर्दासम्म त मेरो मुड त शान्तै हुँदैन, त्यो लेभलको छु कि। अनि मलाई चाहिँ अलिकता डरपोक सोझी साझी भनेर सोचिदिने मान्छेले जब रिस उठ्छ नि त्रिनेत्र खुल्छ, त्रिनेत्र। त्यो चाहिँ जसको कुरामा पर्छ, जसले जति हाँक्दा नि हुन्छ, मैले त्यसलाई यस्तो गरेँ उस्तो गरेँ भनेर, कसले के गर्यो भन्ने कुरा त सम्बन्धित दुईजनालाई मात्र थाहा हुन्छ।
मातासँग के भएको थियो भनेर म सबै भनिदिन्छु। फेरि सबैजनाले अहिले डिएम गरिराख्नु भएको छ, के भयो के भयो के भयो भनिराख्नु भएको छ होइन। अब आज्ञाले भिडियो हालो नहालो के मलाई थाहा छैन, आज्ञा सिसले चाहिँ अब के गर्नुहुन्छ। र काण्ड यहाँ परेको सुरुबाट यहाँनिरबाट है। बिहान माता लाइभमा उग्र रूपमा लाइभमा बस्नु भएको थियो, यस्तो उग्र हो कि त्यो भनौँ न पुरै आज चाहिँ विस्फोटै हुन्छ। मैले राति मातालाई यो कुरा सम्झाएको पनि हो, माताजी तपाईँ राम्रोसँग सम्झिनुहोस्, राम्रो बोल्नुहोस्, राम्रो गर्नुहोस्, तपाईँलाई कसैले नराम्रो गर्दैन, तपाईँलाई नराम्रो गर्यो भने डक्टरले साथ दिन्छ, तपाईँ राम्रो सही हुनु पर्यो भनेर मैले रातभरि अस्तिदेखि धेरै दिन अगाडिदेखि सम्झाएँ। माता मान्नु भएन, चुमुक चुमुक हुनुभयो। अहिले त यो त म पछि लाग्यो भनेर माता के अरे ए अब डक्टर मेरै हो भन्दै हिँड्नुभयो होइन। अनि बिहान लाइभमा तपाईँलाई मैले रिक्वेस्ट गरेँ, रिक्वेस्ट गरिसके पछाडि तपाईँ आज कहाँबाट लाइभमा आउनुभएछ, अनि मैले रिक्वेस्ट गरेँ, तपाईँले मलाई तान्नुभयो लाइभमा है।
लाइभमा तान्नुभयो। त्यहाँपछि तपाईँले मलाई के भन्नुभयो भने यही हो, ती 200-300 मान्छेहरू हुनुहुन्थ्यो, यही हो मलाई के अरे डक्टर यही हो, यसले चाहिँ मलाई रातभरि सुत्न दिँदैन भनेर यताउति गरेर मैले गाली गरेँ।
बस्नु बोला नभए कसलाई बोलाउँछस् जाँठी? बोला त, लाज नभएको।
गाली गरेपछि तपाईँले दुनियाँ थरीको कुरा गर्नुभयो होइन। त्यसमा आज्ञाशिष आउनुभएको रहेछ, म लाइभमा बसेको छु कि भनेर हेर्नुभयो होला, त्यही फ्याट्टै आइहाल्नुभयो। आइसके पछाडि तपाईँले आज्ञाशिषलाई अब छोडिदिउँ, हाम्रो कुरा मिलिस, हामी हाम्रो के अरे यो योजना सफल भइसक्यो भनेपछि त्यो पहिला कुरा सकिएको कुरा सकिसकेको हो क्या, यो भनेको अर्को कुरा हो क्या। तपाईँलाई त्यो पहिलाको कुरा सकिएको कुरालाई यो कोट्याउनु पर्ने जरुरी छैन। अनि त्यो भनिसकेपछि तपाईँले दुनियाँ थरीको नाना थरी गाली गर्न थाल्नुभयो है आज्ञाशिषलाई पनि। ए के के भन्नुभयो, ड्रग्स लिने रे, यस्तै ड्रग्स लिने रे। अनि त्यहाँपछि मैले देखेको दुनियाँ थरीको के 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 तेरो लोन सोन घर त्यो अर्काको प्राइभेट कुरा, उसको लोन होस् घर होस्, हामीलाई के म खान्केको कुरै होइन नि। मातालाई छ भने आफ्नो हुने हो, नभए हाम्रो हुने होइन, सकियो के। अब उसले गाडी चढ्यो लोनमा चढोस् कि पैसा तिर चढोस्, त्यो माताको सरकार होइन, अरू दुईवटा अरू मान्छेको सरकारको कुरा होइन त्यो कुरा होइन। अनि तपाईँलाई भन्दाखेरि तपाईँले दुनियाँ थरी गाली गर्नुभयो, दुनियाँ नाना थरीको गाली गर्नुभयो है। अनि तपाईँले च्यालेन्ज दिनुभयो, ल के गर्न सक्छस् गर भनेर देखाउनु भयो नि होइन। अनि भएको काण्ड यही हो, गएको हो आज्ञाले गएर जाँदाखेरि भित्र लुकेर बसे होइन, म त खेल्छु आइज आइज भने हो नि होइन, किन लुकेको त अनि? त्यही भएर रियाक्सन हुनुभन्दा पहिला सुरुमा एक्सनमा जान्छ कोही कुनै चिजहरू, त्यही भएर नचलाउनु। किन भन्दाखेरि अरूलाई चलाएको जसरी होइन, यहाँलाई यस्तै हो, यहाँलाई टिकटकबाट कुनै कुराहरू रियल लाइफमा पनि गर्नुपर्ने हुन्छ माताजी होइन। अब सुध्रिनुहोस् है, अब तपाईँ सुध्रिनुहुन्छ जस्तो लागेको छ, अब सुध्रिनुहुन्छ भने ठिक छ, राम्रो छ, नभए तपाईँलाई जसले भेट्छ त्यसले तपाईँको जगल्डा उखाल्नेछ। तपाईँलाई यो भाइले भने मान्नु होला होइन, डक्टरले कहिले झुटो बोल्दैन। तपाईँलाई आजभन्दा केही समय अगाडि मैले यो कुरा यो दिन आउँछ र तपाईँलाई मैले यो कुरा हुन्छ भनेर तपाईँको मेनिफेस्टेसन मैले गरिदिइसकेको मान्छे हो। त्यही भएर केही कुरा सुन्नु बुझ्नुपर्छ, केही कुरा सुन्नु बुझ्नुपर्छ। आफूभन्दा सानो मान्छेले भनेको पनि ठुलो कुरा गर्दै मै हुँ भनेर हिँड्नु हुँदैन है माता।